यो जेनजी साथीहरू, केही जेनजी साथीहरू अझै पनि असन्तुष्ट छन् कि। एउटा जेनजी भाइको कुरा सुन्दै थिएँ मैले हिजो अस्ति कहिले हो होइन, दुई थोपा आँसु झार्न मन छ खुसीको भन्ने चाहिँ तर्क गर्दै थिएँ होइन। सुन्दाखेरि एकदमै लाग्छ होइन, भाइले खत्रै दियो भन्ने लाग्छ होइन। अनि 82को चुनाव अहिले हामी जुन हुँदैछ त्यो 84को चुनाव 82मा सार्नको लागि हामीले गरेको होइन आन्दोलन। आन्दोलन हामीले भ्रष्टाचार नियन्त्रणको लागि गरेको, सुशासनको लागि गरेको, देश विकासको लागि गरेको होइन। अबको हाम्रो माग भनेको यो सँगसँगै भदौ 23 गते जेनजी भाइ बहिनीहरूलाई हत्या गर्ने हत्यारालाई पनि कारवाही हुनु पऱ्यो भन्ने उनीहरूको माग छ। यो सम्पूर्ण मागहरूलाई हामीले एनालाइसिस गर्दाखेरि के अब इलेक्सन नगरिकन यो यिनीहरूले गरे भनेका सम्पूर्ण मागहरू पुरा हुन सक्छ? इलेक्सन नगर्दाको अवस्थामा सिचुएसन कस्तो हुन्छ भन्दाखेरि यो सरकारले इलेक्सन गर्न सकेन भने सर्वोच्चले संसदलाई फेरि पुनर्स्थापित गरिदिन्छ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि फेरि तिनै सांसदहरू फर्केर हाउसमा जाने हो होइन। के जेनजी भाइ बहिनीहरू तपाईँले त्यही पुरानै तिनै व्यक्तिहरूलाई तपाईँहरूले संसदमा ल्याउन खोज्नु भएको? इलेक्सन चाहनुहुन्न तपाईँहरू? 84को इलेक्सनलाई 82 सार्न हामीले आन्दोलन गरेको होइन भन्नुहुन्छ भने जो व्यक्तिहरू थिए ती व्यक्तिहरूबाट नै तपाईँहरूले परिवर्तन खोज्नु भएको हो कि के हो होइन? तपाईँहरूले जति पनि माग राख्नु भएको छ त्यो माग पुरा गर्नको लागि एउटा बलियो सरकार चाहिन्छ। अहिलेको सरकार बलियो छैन। हामीले सुरुमै हेरेनौँ, गृहमन्त्रीले प्रधानमन्त्रीले चाहिँ केपी ओलीलाई केही समय हिरासतमा राखेर बयान लियौँ भन्दाखेरि पुलिसको आइजिपीले हुन्न, हामी गर्न सक्दैनौँ, आर्मीले हुन्न, अहिले गर्नुहुन्न भनेर सिधै ठाडै अस्वीकार गरेको होइन। किन अस्वीकार गर्यो भन्दाखेरि यो सरकार कमजोर छ, जनताबाट चुनिएर आएको होइन, यसको म्यान्डेट 5 वर्षसम्मको लागि छैन। जुनसुकै बेला सर्वोच्चले लडाइदिन सक्ने सरकार हो। त्यही भएर पुलिस, आर्मी लगायतका निजामती कर्मचारीहरूले पनि टेर्दैन यो सरकारलाई हो। त्यो भएर इलेक्सन अहिलेको आवश्यकता हो। एउटा बलियो सरकार जनताबाट निर्वाचित भएर आएका सांसदहरूले निर्वाचित गरेको प्रधानमन्त्री जब आउँछ नि अनि तपाईँहरूको माग पुरा हुन्छ, भ्रष्टाचारका पुराना फाइलहरू खुल्छन्। जेनजीको हत्या गर्ने 23 गते हत्या गरिएको छ नि, कसले गरेको, कसरी भएको, त्यसको छानबिन भएर दोषीलाई कारवाही गर्न सक्छ। देश विकासको नयाँ मोडालिटीमा प्रवेश गर्छ। सुशासन तपाईँले भनेको जस्तै हुन्छ। त त्यसको लागि नयाँ सरकार आउन जरुरी छ। नयाँ सरकारमा तपाईँहरूले ती पुरानै मान्छे देख्न चाहनुहुन्छ भने त यो सम्भव भएन। यदि नयाँ मान्छे आयो भने तपाईँहरूका सम्पूर्ण मागहरू पुरा हुन्छन्। तपाईँले त्यो बाटोमा तोसीमा कार्कीलाई हामीले चाहिँ यो यहाँ हुँ भनेर चाहिँ धम्काइ धम्काइ गर्नु जरुरी छैन। तोसीमा कार्की नै हो फ्रन्ट लाइनमा बसेर तपाईँहरूको ज्यान बचाउने, घाइतेको उपचार गर्ने। त्यो दिन गोली हान्दै गरेको अवस्थामा अगाडि गएर गोली नहान्नुहोस् भनेर प्रहरीलाई भनेको भिडियोहरू सोसियल मिडियामा छन् तोसीमा कार्कीको होइन। कसले कति योगदान गरेको छ त्यो त तपाईँहरू मूल्याङ्कन गर्नुहोस् अनि भन्नुहोस् चुनाव चाहिन्छ कि चाहिँदैन। चाहिँदैन भन्नुहुन्छ भने तपाईँहरूले खोजेको त्यो पुरानो नेताहरू हुन्, चाहिन्छ भन्नुहुन्छ भने तपाईँहरूले खोजेको एउटा शक्तिशाली नयाँ पार्टी जसको लिडरसिपमा सरकार र उसले गर्ने सम्पूर्ण कामहरू तपाईँहरू को छान्नुहुन्छ? छान्नुहोस्।